जति पनि नेगेटिभ कुराहरू छ, 12-27 छ, त्यो 12-27लाई चाहिँ हाम्रो 12-27 सिनेमामा चित्रण गराएको छ। त्यो यो भाइरल भन्ने शब्दै भाइरल हो क्या, नराम्रो हो क्या। हिरोइन भन्न बित्तिकै एउटा लभ सङमा सारी उडाएर नचाउने मात्रै छ, मेरो सिनेमामा यो छैन।
www.fewatimes.com.
यति बेला हामीसँग कुराकानी गर्नको लागि 12-27 चलचित्र माघ 3 गतेबाट प्रदर्शन हुँदैछ। त्यस चलचित्रको नायिका अस्मिता लामिछाने हुनुहुन्छ। अस्मिताजी, स्वागत छ।
Thank you.
कस्तो हुँदैछ प्रमोसन? चलचित्र 12-27 मङ्सिर 27 गतेबाट सरेर माघ 3 मा आउँदैछ। दर्शकहरूले कतिको प्रतीक्षा गरिरहनु भएको छ, कतिको खोजिरहनु भएको छ, कहिले आउँछ चलचित्र भनेर?
त्यो त अब दर्शकसम्म पुगेछ कि छैन त्यो चाहिँ मलाई थाहा छैन, तर हामीले जति सोचेका थियौँ त्योभन्दा चाहिँ बढी नै भइरहेछ जस्तो लाग्छ। प्रमोसनको कुरामा चाहिँ राम्रो भइरहेछ।
खास चलचित्र प्रमोसन भनेको इन्टरभ्यूहरू दिने, पछिल्लो समय नेपालमा चलेको ट्रेन्ड त्यो मात्रै छ कि तपाईँहरूले अप्नाएको त्यो गीतहरू रिलिज गर्नुभएको थियो, अन्य अन्य गीतहरू होइन, त्यस्तो के रहेछ, के पाउनुभयो तपाईँले चाहिँ?
हाम्रो प्रमोसन भन्नाले हाम्रो चाहिँ अब के भन्छ सिनेमाको लागि चाहिँ हाम्रो धेरै कुराहरू छ। जस्तै हामीले अब कलेजहरूमा गइरहेछौँ, अनि भ्यान्टा भन्ने क्यारेक्टर हजुरले सिनेमामा देख्नु भएको छ होला, त्यो भ्यान्टा भन्ने क्यारेक्टरलाई कलेज कलेजमा गएर त्यसरी पनि प्रमोसन गरेको छ। हामीले मिडियालाई चाहिँ अलिकति कम फोकस गरेर चाहिँ हामीले चाहिँ आम मान्छेहरूको नजिक चाहिँ पुग्न कोसिस गरिरहेका छौँ क्या। त्यसको कुरामा चाहिँ
मिडियाबाट मासमा जान सकिन्छ।
मासमा पनि जान सकिन्छ, त्यो चाहिँ अब टाइम आइसकेको छैन। योभन्दा अगाडि चाहिँ हामीले त्योहरू गरेको थियौँ क्या, जस्तै प्र्याङ्कहरू गऱ्यो होइन, यो पनि मिडियम नै हो नि त, मिडिया पनि मिडियम नै हो, तर पनि जुन अझै इजी एसेस हुन्छ नि, त्यो चाहिँ हामीले मिडिया भन्दा पनि हामीले आम जनतासँग चाहिँ त्यसरी गरेको छौँ क्या जस्तो लाग्छ।
ओके, कसैलाई थाहा नभएको तपाईँ चलचित्रमा सहनिर्देशकबाट हिरोइनमा आउनुभएको, तपाईँले सुरुमा यो चलचित्र क्षेत्रमा प्रवेश गर्दाखेरि चाहिँ हिरोइनी बन्ने रहर थियो कि निर्देशक एज अ त्यतातिर जाउँ भन्ने थियो, के थियो?
मलाई चाहिँ पहिलेदेखि जबदेखि बुझ्ने भए तबदेखि नै मलाई एक्टर नै बन्नु थियो होइन। सो त्यो त अब एउटा खुट्किला मात्रै थियो, मैले निर्देशक गर्नु सिनेमाहरूमा, त्यो चाहिँ मेरो लागि एउटा के भन्छ वर्कआउट जस्तो भएको थियो क्या। सो ठिकै छ, रमाइलो भइरहेछ। निर्देशक भएर काम गर्दा पनि रमाइलो नै भएको थियो, अहिले एज एन एक्टर पनि रमाइलो नै भइरहेछ।
एज अ नायिका भएर आउँदाखेरि त्यसले तपाईँलाई केही प्लस पोइन्ट गरेको छ?
प्लस पोइन्ट चाहिँ के गराएछ भन्दाखेरि मनको शान्ति, सेटिस्फ्याक्सन चाहिँ छ। यो एज एन एक्टर चाहिँ सेटिस्फ्याक्सन चाहिँ प्लस छ भनौँ।
ओके, चलचित्र 12-27बाट खास के सन्देश लिएर आउनु भएको छ?
12-27मा चाहिँ जस्तै समाजमा भइरहेको जति पनि नेगेटिभ कुराहरू छ, 12-27 छ, त्यो 12-27लाई चाहिँ हाम्रो 12-27 सिनेमामा चित्रण गराएको छ। र त्यो सिनेमा जस्तै हाम्रो यो सिनेमामा चाहिँ अब हामी सबैजना कस्तो के भन्छ ग्रिड छौँ क्या, हुन्छ नि, हामीलाई पैसाको लोभ छ क्या, त्यो लोभ, त्यो लालच, त्यो कुरालाई चाहिँ सिनेमामा उतारिएको छ क्या। जस्तै हाम्रो क्यारेक्टर पनि त्यही नै छ होइन, त्यो कुरालाई चाहिँ सायद राम्रो सन्देश जान्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। सो त्यही नै छ हाम्रो 12-27को चाहिँ।
ओके, हुन त पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा कमेडी चलचित्रहरू चाहिँ व्यापक चलेको छन्, तपाईँहरूले पनि त्यही जनाएर रोज्नु भएको छ। दर्शकहरूले अहिले कमेडी नै खोजिरहेछन् भनेर हो कि तपाईँहरूको कथावस्तु नै त्यतातिर थियो कि के छ?
यस्तो होइन, जस्तै अहिलेदेखि अब तपाईँ चार्ली च्याप्लिनको कुरा गरौँ, जस्तै कमेडी पनि कमेडी जेनर त हो, तर पनि कमेडीमा पनि डिफ्रेन्ट टाइपको भेरिएसन हुन्छ, डार्क कमेडी हुन्छ, लाइट कमेडी हुन्छ, तर हाम्रोमा चाहिँ फिजिकल मेटाफोर प्लस के भन्छ यो के भन्छ भिजुअल कमेडी छ, जुन चाहिँ तपाईँले डायलग अर यो डायलग बेस बिना भन्दाखेरि पनि तपाईँले हेरेर नै हाँस्नुहुन्छ क्या। सो यो कुरा चाहिँ नयाँ छ। कमेडी यो अब एक्ज्याक्टली हो, दर्शकलाई जे मन परिरहेछ त्यही मन परेकै टाइममा चाहिँ सायद निर्देशकले चाहिँ यसरी बनाउनु भयो जस्तो लाग्छ मलाई चाहिँ चलचित्र।
ओके, हिरोइन बन्नको लागि चाहिँ राम्री मात्रै भए पुग्दो रहेछ कि अलिकति बौद्धिक, अलिकति चतुर पनि हुनुपर्दो रहेछ?
अब there is so many thing क्या हुन्छ नि, हिरोइन जस्तै हाम्रो समाजमा एउटा लादिएको परिभाषा छ क्या, जुन चाहिँ हिरोइन भन्न बित्तिकै टल ब्युटिफुल हुनुपर्छ भन्ने छ, र नराम्री हुन बित्तिकै यो हिरोइन बन्न सक्दैन अरू के छ नि त, त्यो चाहिँ परिभाषा चाहिँ मलाई मन पर्दैन। सो हिरोइन बन्नलाई चाहिँ I guess सबै कुरा हुनुपर्छ, जस्तै फेस पनि हुनु पर्यो, राम्री पनि हुनु पर्यो र प्लस एक्टिङ पनि हुनु पर्यो होइन, सबै कुरा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, राम्रीले अलिकति प्लस पोइन्ट त गर्छ होला नि।
अभियसली गर्छ त्यो त, राम्रो सुनमा सुगन्ध भइहाल्यो नि। तपाईँ पर्फर्मेन्स वाइज तपाईँ एकदमै राम्रो कलाकार हुनुहुन्छ भने तपाईँ अलिकति मात्रै राम्रो भइदियो भने पनि, तर फेरि तपाईँले कस्तो राम्री भन्न खोज्नु भयो भन्ने कुरा हो क्या, कसरी परिभाषा गर्नुहुन्छ राम्रीलाई?
ब्युटी ब्युटी ब्युटी, अनुहारको राम्रो।
ब्युटी मतलब कस्तो? सबैको आफ्नो आफ्नो एउटा ब्युटी हुन्छ नि त, बगैँचामा धेरै फुलहरू हुन्छन्, सबैको आफ्नो आफ्नो ब्युटी हुन्छ, सबैको आफ्नो आफ्नो सुगन्ध हुन्छ। त्यसको मतलब यो होइन कि यो फुलै होइन भन्न मिलेन नि त, त्यस्तै हो क्या ब्युटी भनेको चाहिँ, मलाई त्यस्तो लाग्छ।
ओके, पछिल्लो समय सोसियल मिडियामा भाइरल हुने, रातारात चर्चा हुने जुन छ नि, यस विषयमा चाहिँ तपाईँको के धारणा छ?
यस्तो यो भाइरल भन्ने शब्दै भाइरल हो क्या, नराम्रो हो क्या। जस्तै हामीले भाइरल ज्वरो भन्छौँ, भाइरल रुगाखोकी भन्छौँ, सबै कुराहरू भन्छौँ नि त। सो यो भाइरल भन्ने कुरै नराम्रो हो। सो मलाई चाहिँ खासै यो कुराहरू चाहिँ चित्त बुझ्दैन। भाइरल चाहिँ म चाहिँ सायद यो भाइरलबाट चाहिँ अलिक टाढो नै हुँ जस्तो लाग्छ मलाई चाहिँ।
भनेको त्यो चर्चामा लाइमलाइटमा आउने मन त छ होला नि तपाईँलाई नि?
त्यो भाइरलको शब्द सोच्नु न, त्यो भनेको केही समयको लागि मात्रै हो क्या, बुझ्नुभयो नि। म एउटा एक्टर भएर यति वर्षदेखि म यो फिल्डमा काम गरिरहेको छु भनेपछि मलाई त एउटा के लाइफ टाइमको लागि मलाई चाहिरहेको छ क्या त्यो कुरा भनेपछि।
भनेको तपाईँ चलचित्रमा अभिनय गरेर मात्र सन्तुष्ट हुनुहुन्छ कि अझै धेरै दर्शकहरूले आम मासले चिनोस् भन्ने चाहनुहुन्छ?
अभियसली त्यही हो, आम मासले पनि चिनोस् र एउटा राम्रो कलाकार हो भनेर पनि चिनोस् जस्तो लाग्छ मलाई चाहिँ।
ओके, तपाईँको चलचित्रमा अलिकति तपाईँ बोल्ड एक्टरको रूपमा हुनुहुन्छ 12-27मा। यो चाहिँ तपाईँलाई यो क्यारेक्टर गर्नको लागि चाहिँ कसरी सहमत हुनुभयो, कसरी जोडिनु भयो चलचित्रसँग?
यस्तो हो, क्यारेक्टराइजेसन डिरेक्टरले गर्नुभयो, यो सबै श्रेय डिरेक्टरलाई जान्छ। उहाँले चाहिँ मेरो यो हेलमेट देवीको क्यारेक्टर चाहिँ यस्तो देखिन्छ, यस्तो गर्छ भनेर भन्नुभयो। त्यसमा मैले अलिकति प्लस मात्रै गरेको, जस्तै मेरो यस्तो खालको के लुक्स हुनसक्छ, अरू म यसरी बोल्न सक्छु, अरू यो कुराहरू क्यारेक्टराइजेसनमा पर्छ होइन। सो हामी मिलेर गरा हो। यस्तो हुन्छ फेरि, जस्तै तपाईँले देखिराख्नु भएको छ नेपाली फिल्म इन्डस्ट्रीमा अरू नेपाली सिनेमामा हिरोइन भन्न बित्तिकै एउटा लभ सङमा सारी उडाएर नचाउने मात्रै छ। मेरो सिनेमामा यो छैन। मैले एकदम तपाईँले फरक रूपमा मलाई देख्नुहुन्छ। मलाई सिनेमामा हिरोइन भन्दा पनि म हिरो नै हो जस्तो लाग्छ क्या मलाई सिनेमाको चाहिँ।
तर अस्मिताजी, जसले फरक गर्न खोजिरहेछ नेपाली चलचित्र क्षेत्रमा चाहिँ ती एक्टर एक्ट्रेसहरू खासै टिकेको मानिँदैन। तपाईँलाई पनि खास चलचित्रबाट, ठुला चलचित्रबाट अफर आएनन् भने पछि हामीले फरक गर्न खोज्दाखेरि
त्यो तपाईँले कसरी भन्न सक्नुहुन्छ? नआउन पनि सक्छ नि। मैले यत्रो गरिसकेँ, 12-27 सिनेमा गरिसकेँ, तपाईँले नेपालको सबै ठाउँमा हलहरूमा पोस्टर पनि देखिसक्नु भएको छ, यहीँ छ क्या एन्सर। एउटा प्रड्युसरले, रेणु दिजु हुनुहुन्छ, उहाँले मलाई हेरेर विश्वास गरेर उहाँले लिइसक्नु भयो भने मैले त्यही जितिसकेको छु क्या होइन। सो मलाई लाग्छ अडियन्सले पनि मन पराइदिनुहुन्छ, दुईजनाले मन पराइसक्नु भइसक्नुभयो होइन। सो अडियन्सले पनि मन पराइदिन्छ भन्ने मलाई आश छ। Let's see.
भनेको तपाईँ चलचित्रमा आफ्नो क्यारेक्टरमा ढलेर मात्रै काम गर्न चाहनुहुन्छ, त्यो रोमान्स त्यस्तो खालेको चलचित्रहरूमा पनि गरौँ
यस्तो हो, जस्तै कुनै टाइममा मैले हिरोइनको क्यारेक्टर गरेँ भने म हिरोइन जस्तो देखिन्छ होला, म चोरको क्यारेक्टर भने चोर जस्तो देखिन्छ होला, म गुन्डाको क्यारेक्टर भने गुन्डा जस्तो देखिन्छ होला, म एउटा नर्मल हाउसवाइफको क्यारेक्टर गरेँ भने हाउसवाइफको देखिन्छ होला होइन। सो मलाई जुन क्यारेक्टर आउँछ म त्यही क्यारेक्टरमा काम गर्छु। मलाई पनि इच्छा छ, नाच्ने इच्छा छ, त्यो उडाउने इच्छा छ, तर त्यो क्यारेक्टर अनुसारमा मात्रै गर्छु। म यत्तिकै हावातालमा चाहिँ म गर्दिनँ जस्तो लाग्छ मलाई चाहिँ।
भनेको अब चाहिँ कस्तो खालेको चलचित्रहरूमा चाहिँ काम गर्न मन छ तपाईँलाई?
मलाई त अल जेनर हुन्छ नि, मलाई सबै चलचित्रहरूमा काम गर्न मन छ। मलाई स्पेसिफिक यो चाहिँ मलाई गर्न मन लाग्यो त्यो होइन, मलाई हरेक डिरेक्टर, हरेक प्रड्युसर्सहरू हुनुहुन्छ, सबै मेकर्सहरू हुनुहुन्छ, सबैको आफ्नो आफ्नो एउटा फर्म छ। सो मलाई सबै फर्महरू चाहिँ एकचोटि गर्न मन छ। एज एन एक्टर, म एक्टर भएको नै त्यही भएर हो क्या, हुन्छ नि। मलाई एउटा कुरा मात्रै मन नपरेर मलाई धेरै कुराहरू मनपर्छ क्या, जुन चाहिँ म एउटा एक्टर भएर त्यो कुरा सेटिस्फाइड भइरहेको छु जस्तो लाग्छ क्या मलाई चाहिँ।
भनेको कहिलेकाहीँ चोर बन्न पाइन्छ, कहिले पुलिस बन्न पाइन्छ, त्यो कुराहरू चाहिँ तपाईँ खोज्नुहुन्छ आफूले।
Exactly, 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 exactly.
Okay, तपाईँ पछिल्लो समय केही चलचित्रहरूमा अडिसन दिन पनि पुग्नु भएको थियो, मैले फेरि दोहोऱ्याएँ।
हजुर।
खास त्यो तपाईँको के थियो, चर्चामा आउनु थियो? पछिल्लो समय नेपाली चलचित्रका एक्टर एक्ट्रेसहरूले चर्चामा आउन धेरै गाह्रो गरेर आउँछन्, कहिले बिहे गर्छन्, कसैले प्रेम सम्बन्धमा बस्छन्।
चर्चामा आउनु is not a big deal क्या होइन।
हजुर,
अब अडिसनमा देख्नुभयो भनेपछि अहिले पनि तपाईँ हलिउड, बलिउड जहाँ पनि हेर्नुहुन्छ, अहिले पनि एकदम बवाल चलेको एक्टरहरू पनि अडिसन दिइरहेको हुन्छ क्या। म त केही पनि होइन क्या अहिले, हुन्छ नि। मैले अहिलेसम्म जति पनि गरेको छु सबै अडिसनबाटै गरे हो। मलाई कसैले कृपावाद नातावादमा लिएर आएको पनि होइन, होइन? न मेरो कोही छ सिनेमा इन्डस्ट्रीमा, म अडिसनबाटै गरे हो। मेरो लागि अडिसन भनेको एकदम बवाल कुरा हो, होइन? सो म चाहिँ अझै पनि अडिसन दिन्छु होला सायद। मैले राम्रो एउटा सिनेमा कसैले बनाउँदैछ भने that's very good thing क्या एउटा एक्टरको लागि। म जस्तो एक्टर कति छ क्या नेपाली सिनेमा क्षेत्रमा हुन्छ नि, जो चाहिँ गर्न पाइरहेको छ, उनीहरूको लागि अडिसन भन्ने कुरा एकदमै ठुलो कुरा हो क्या। जुन चाहिँ तपाईँले देखिराख्नु भएको छ नि अहिले आफ्नो छोरालाई हिरो बनाउने, छोरीलाई हिरो बनाउने यस्तो भइरहेको छ। तर हाम्रो के छ भन्दाखेरि हाम्रो त्यो कहिले अडिसन होला भनेर मात्रै बस्ने हुन्छ क्या। सो मेरो चाहिँ त्यही नै हो।
ओके, पछिल्लो समय यो पौष महिनामा नेपाली चलचित्रहरू आएनन्, नेपाली चलचित्रहरू खासै चलेका छैनन्। तपाईँले चाहिँ नेपाली चलचित्रको भविष्य, नेपाली चलचित्रहरू चाहिँ कता गइरहेछ जस्तो लाग्छ?
यसो there is two thing क्या, राम्रो कुरा पनि छ, नराम्रो कुरा पनि छ। जस्तै नेपाली सिनेमाहरू अहिले विदेशमा गइरहेछ, फिल्म फेस्टिभल्सहरूमा गइरहेछ, जितेर आइरहेछ होइन, अवार्डहरू पाइरहेछ, त्यो एक हिसाबले राम्रो कुरा छ। र नराम्रो कुरा चाहिँ के छ भन्दाखेरि के भन्छ, एउटाको पछाडि लाग्दिने होइन। जस्तै यति ग्रो भइरहेछ नि त सिनेमा इन्डस्ट्री होइन। सो यसमा चाहिँ कस्तो भइरहेछ भन्दाखेरि हामी सबैजना यसले यो गर्यो भनेपछि त्यसकै पछाडि दौडिरहेछौँ क्या, त्यो चाहिँ नराम्रो कुरा हो जस्तो लाग्छ। तर मलाई चाहिँ लाग्छ अझै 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 टाइम लाग्छ जस्तो लाग्छ नेपाली सिनेमा इन्डस्ट्रीमा। जस्तै there is so many people जसको चाहिँ एकदमै दिमागमा किरा भरिएको छ, एक्टरहरूलाई नराम्रो सोचिदिन्छ, नराम्रो उनीहरूको एउटा सोचै छ कि सिनेमा किन बनाउने भन्दाखेरि चाहिँ एक्ट्रेसेसहरूलाई डेटमा लाने अर यो एकदमै हेरासमेन्टको कुराहरू छ। यो कुराहरू चाहिँ बन्द भयो भने चाहिँ सिनेमा क्षेत्र चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ सिनेमा चाहिँ जस्तै यो के विदेशीकरण गरिन्छ नि, जस्तै हलिउडलाई नेपालीमा, हलिउडलाई नेपालीकरणमा, बलिउडलाई नेपाली, यो कुरा बन्द गऱ्यो भने चाहिँ हामीले आफ्नो एउटा मौलिक कुराहरू दिन सक्यौँ भने चाहिँ सिनेमा इन्डस्ट्री अगाडि बढ्छ जस्तो लाग्छ। नत्र चाहिँ यही हो हालत हुन्छ नि, अझै पनि टाइम लाग्छ जस्तो लाग्छ। यो चाहिँ मेरो सोच हो होइन, अब तपाईँहरूलाई नलाग्न पनि सक्छ, मलाई चाहिँ यस्तो लाग्छ।
ओके, हामी अन्त्यतिर छौँ। चलचित्र 12-27 को सेटमा भएका रमाइलो कुराहरू चाहिँ अहिले कतिको मिस गरिरहनु भएको छ चलचित्र हलसम्म आइपुग्नु
यस, मिस त भइहाल्छ नि अभियसली। 12-27को जस्तै क्लाइम्याक्सको सुट भएको बेलामा म झन्डै डुबेको थिएँ कि, हाम्रो त्रिशुलीमा सुट भएको थियो होइन, त्यति बेलामा मलाई एकैछिन 1 सेकेन्डले गर्दाखेरि मलाई ननिकालेको भइदिए भए म त्यहाँ डुब्थेँ कि। त्यति धेरै कुराहरू छ, हामीले यति मेहनत गराएको छौँ होइन। सो त्यो म रमाइलो हुन्छ। जस्तै हामी 64 or 65 hours हामी नसुतेर काम गराएको छौँ होइन। सो धेरै कुराहरू छ सम्झिनलाई, सम्झिन्छौँ अभियसली। त्यसमाथि अब नयाँ मेरो फर्स्ट डेब्यू सिनेमा हो यो, त धेरै मेमोरेबल त अभियसली हुन्छ नै क्या, मलाई चाहिँ त्यस्तो लाग्छ।
भनेको हलमा प्रदर्शन त भइसकेको छ, तपाईँ केही क्यारेक्टरहरू पनि गर्नुभएको छ थोरै त एज अ नायिकाको रूपमा?
अँ अँ
हजुर, ओके, हामी अन्त्यमा छौँ, दर्शकहरूलाई के भन्नुहुन्छ?
12-27 सिनेमा माघ 3 गते आउँदैछ। अब सबैजना हामीले मेहनत गरेका छौँ, एउटा नयाँ कुराहरू निकाल्न कोसिस गरेका छौँ। सो 12-27 सिनेमा आएर हलसम्म हेरिदिनुहुन्छ भन्ने मलाई आश छ होइन। अब नेपाली चलचित्रलाई माया गरौँ भनेर भन्ने गरिन्छ। सो अब म पनि भन्छु नेपाली चलचित्रलाई माया गरौँ, किन गरौँ भन्ने कुरा पनि सोच्नुहोस् एकचोटि होइन। हामीले यो सिनेमा भनेको मेरो लागि, मेरो अस्मिता लामिछानेको सिनेमा होइन, यो चाहिँ पुरै देशको सिनेमा हो। किन भन्दाखेरि देशलाई सिनेमा भन्ने, सिनेमा भनेको त देशको एउटा ऊ हो नि त, सिनेमा देशको लागि बन्ने गरिन्छ होइन। जस्तै मलाई चाहिँ यही हो, 12-27 सिनेमा हलमा आएर हेरिदिनु होला भन्ने आश छ। Thank you.
Magh 3 गते
माघ 3 गते, यस।
हेलमेट देवी भएर भन्न सक्नुहुन्छ दर्शकहरूलाई?
हेलमेट देवी भएर मैले अब के भनौँ, यत्रो एक के भन्छ 6-7 महिना वर्कसपमा बसेर त्यो गरे हो होइन। अब अहिले त कसरी भनौँ, क्यारेक्टर नै बिर्सिसकेँ मैले त अहिले, त्यही भएर मैले कपाल पनि काटेको हो। सो
ए, त्यो ह्याङओभर लामो समयसम्म रह्यो तपाईँलाई?
लामो समयसम्म त रहेन, तर पनि अब अलिकति फ्रेस हुनलाई चाहिँ आफूले अलिकति लुक्स चेन्ज गरे मात्रै हो।
ओके, हस्, तपाईँ 12-27 चलचित्र माघ 3 गतेबाट देशभरका नेपाली हलहरूमा प्रदर्शन हुँदैछ। तपाईँलाई सफलताको शुभकामना। यो समयको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you so much, thank you for coming, thank you.
www.fewatimes.com.